नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल्सना।
नमस्कार, म मिरा साउद। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
सुशासन र विकासका लागि सत्ता साझेदार दलहरूकै सहमतिमै अध्यादेशहरू ल्याइएको प्रधानमन्त्रीको दावी। राष्ट्रपति पौडेलद्वारा भूमि सम्बन्धी संशोधन अध्यादेश जारी। प्रतिपक्ष र समाजवादी मोर्चाका नाममा वर्तमान सत्ता ढाल्ने माओवादी अध्यक्ष प्रचण्डको दाव। माघ 16 गते काठमाडौँमा बृहत आन्दोलन गर्ने घोषणा। स्वर्ण लक्ष्मी सहकारीको रकम हिनामिनामा 60 लाख रुपैयाँ धरौटी बुझाएर रिहा भए रासोपा सभापति लामिछाने। रविको विपक्षमा बहस गरेका वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि कुटपिट। भूकम्पले सिकाएको पाठ बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ भन्ने मूल नाराका साथ 27औं भूकम्प सुरक्षा दिवस मनाइयो। सचेतना बढाउनु पर्नेमा विज्ञहरूको जोड। र अमेरिकी राष्ट्रपतिमा निर्वाचित ट्रम्पलाई युद्धको जोखिम नमोल्न इरानी राष्ट्रपतिको चेतावनी, आफूहरूले आणविक हतियार नचाहेको उल्लेख। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलहरूले गरिरहेको मोर्चाबन्दी प्रयासलाई विशाल नदीको किनारमा बसेर ढुङ्गा हान्दै नदी थुन्ने प्रयास गर्नु जस्तै भनेका छन्। सरकारले ल्याएको अध्यादेशहरूबारे जानकारी दिन बुधबार आयोजित पत्रकार सम्मेलनमा उनले अधिकारको प्रयोग शान्तिपूर्ण ढङ्गले गर्न आग्रह समेत गरेका छन्। उनले विधेयकहरूको तयारी गर्न समय लिइरहेकोले संसद बोलाउन ढिला भएको स्पष्टीकरण समेत दिएका छन्। एक रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा प्रतिपक्षी दलहरू वर्तमान सरकार विरुद्ध एकजुट बनेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भने विशाल नदीको किनारमा बसेर ढुङ्गा हान्दै नदी थुन्ने प्रयास नगर्न चेतावनी दिएका छन्। सरकारले ल्याएको अध्यादेशहरूबारे जानकारी दिन बुधबार आयोजित पत्रकार सम्मेलनमा उनले प्रतिपक्षी दलहरूलाई अधिकारको प्रयोग शान्तिपूर्ण ढंगले गर्न आग्रह समेत गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष दाहालको नेतृत्वमा बुधबार विपक्षी दलहरूको बैठक र समाजवादी मोर्चाको बैठक बसेको थियो। विपक्षी दलहरूको बैठकमा सरकारले अध्यादेशबाट सरकार चलाउन खोजेको भन्दै अब प्रतिकार गर्ने बेला आएको विषयमा छलफल भएको थियो। यस्तै समाजवादी मोर्चाको बैठकले माघ 16 गते काठमाडौँमा सरकारको विरुद्ध वृहत कार्यक्रम गर्ने निर्णय गरेको छ।
मैले के मात्रै गरेको छु भन्दाखेरि सत्ताको दुरुपयोग भइरहेको छ। सरकारले संविधानलाई र संसदलाई उपेक्षा गर्ने काम गरिरहेको छ र त्यसपछि संसदको बैठकलाई छलेर र त्यसमा पनि विधेयकहरू समितिमा रहिरहेको अवस्थामा अध्यादेश ल्याउने काम भएको छ। यो नियम विपरीतको काम हो।
यसरी प्रतिपक्षी दलहरू सरकार विरुद्ध आक्रामक भइरहेका बेला प्रधानमन्त्री ओलीले भने गतिलो जवाब फर्काएका हुन्। आफूले मोर्चा बन्दैछ भनेर सुनिरहेको बताउँदै प्रधानमन्त्री ओलीले त्यो विपक्षीको अधिकार रहेको तर सभ्य भाषा प्रयोग गर्न भने चेतावनी दिएका छन्। उनले पछिल्लो समयका अध्यादेशहरू कसैको विरुद्ध नभएको पनि बताएका छन्। उनले विधेयकहरूको तयारी गर्न समय लिइरहेकोले संसद बोलाउन ढिला भएको पनि प्रष्टीकरण दिएका छन्।
मेरो एउटा सुझाव छ, यी अध्यादेशहरूले जुन जवाफ दिएका छन्, अहिले स्पष्ट पारेका छन्, त्यो कुरा बुझेर, ती कुराहरू बुझेर यो सरकार परिवर्तन गर्न सक्छु भन्ने एउटा विशाल नदीका किनारमा बसेर यत्र यत्र ढुङ्गा टिप्दै फ्याँक्दै के गरेको भन्दा यो नदी थुन्दिन खोज्या भनेर बेकारको काम हो त्यो। म कता मोर्चा आन्दोलन गर्ने अरे मोर्चाले भनेको सुनिराखेका पनि छु। त्यो उहाँहरूको अधिकारको कुरा हो, म त्यसलाई रेस्पेक्ट गर्छु। तर सभ्य तरिका, सभ्य भाषा, सभ्य क्रियाकलाप गर्नुहोस् भन्ने मात्रै मेरो सुझाव हुन्छ। शान्तिपूर्ण र सभ्यतापूर्ण होस्, अधिकार त प्रयोग गर्न पाइन्छ, गर्नुहोस्।
कतिपयले कंग्रेससँग प्रधानमन्त्री ओलीको सम्बन्धमा खटपट आएको विश्लेषण गरिरहेका बेला प्रधानमन्त्री ओलीले समेत यसको खण्डन गरेका छन्। सत्तारूढ दलका बीचमा भएको छलफलपछि मात्रै अध्यादेश जारी गरेको प्रधानमन्त्री ओलीको भनाइ थियो। कंग्रेसको संस्थापन इतर समूहका नेताहरूले सरकारको आलोचना सुरु गरेका बेला प्रधानमन्त्री ओलीले त्यसको समेत जवाफ दिएका छन्।
यता राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी अध्यादेश जारी गरेका छन्। यसअघि रोकिएको अध्यादेश आज जारी भएको हो। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट अध्यादेश जारी भएको शीतल निवासले विज्ञप्ति मार्फत जनाएको छ। यसअघि सरकारले 5वटा अध्यादेश सिफारिस गरी पठाएकोमा भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश आवश्यक अध्ययनका लागि भनेर रोकिएको थियो। नेकपा माओवादी केन्द्र सहितका प्रतिपक्षी दलहरू प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार विरुद्ध एकजुट देखिन थालेका छन्। प्रधानमन्त्री ओली र सत्तारूढ दलहरूमाथि दबाव बढाउने गरी प्रतिपक्षी दलहरू एकत्रित हुन थालेका हुन्। प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बैठक बसेर उनीहरूले ओली सरकार विरुद्ध मोर्चा कस्ने निर्णय नै गरिसकेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले मिलेर बनेको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार विरुद्ध प्रतिपक्षी दलहरूले मोर्चा कसेका छन्। प्रतिपक्षी दलहरूको नेतृत्व गरिरहेका पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिपक्षी दलहरूलाई एउटै मोर्चामा आबद्ध गर्दै ओली सरकार विरुद्ध मोर्चा कस्न लागेका हुन्। ओली सरकार अब नचल्ने भन्दै आक्रामक अभिव्यक्ति सार्वजनिक गरिसकेका दाहालले प्रधानमन्त्री ओलीलाई घुँडा टेकाउने गरी प्रतिपक्षी दलहरूलाई एकत्रित गरेर गम्भीर रणनीति बनाउन थालेका हुन्। दाहालले गत कार्तिकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पक्राउ परेको दिन प्रतिपक्षी दलहरूको बैठक डाकेका थिए। त्यसपछि प्रतिपक्षी दलहरूलाई एउटै कित्तामा उभ्याउने गरी उनले प्रभावकारी सक्रियता देखाउन सकेका थिएनन्। ओली सरकार विरुद्ध आगो ओकल्दै आएका दाहाल अहिले भने फेरि प्रतिपक्षी दलहरूको बीचमा एकता बनाउँदै वर्तमान सरकारमाथि प्रहार गर्ने रणनीतिमा जुटेका हुन्। ओली सरकारले पेल्न थालेको दाबीसहित बुधबार बिहानै दाहालले प्रतिपक्षी दलहरूको बैठक बोलाए। सिंहदरबार स्थित नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक कक्षमा बसेको बैठकमा माओवादी केन्द्रका शीर्ष नेताहरूसहित पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डीपी अर्याल, राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङ र आम जनता पार्टीका अध्यक्ष प्रभु शाह सहितका प्रतिपक्षी दलका शीर्ष नेताहरू सहभागी थिए। बैठकमा अधिकांश नेताहरूले प्रधानमन्त्री ओलीले प्रतिपक्षी तथा साना दलहरूलाई पेल्न थालेकाले बदलाका लागि एकजुट हुनुपर्ने धारणा राखेका थिए। ओली सरकार विरुद्ध बदलाको पहिलो अस्त्र प्रतिपक्षी दलहरूले संसद अधिवेशनलाई बनाएका छन्। उनीहरूले जसरी भए पनि संसद अधिवेशन आह्वान गर्न माग गरेका छन्।
नियमित संसद अधिवेशन नबोलाएर अध्यादेश मार्फत स्वेच्छाचारी ढङ्गले सरकार सञ्चालन गर्ने जो प्रवृत्ति, जो रवैया देखाएको छ, त्यसमा हामी 6 दलहरू एकै ठाउँमा रहेका छौँ। सबैको चिन्ता, सबैको सुझाव, सबैको चासो सरकार स्वेच्छाचारी बन्दै गएको छ, संसदलाई छल्न खोजेको छ। नियमित हिउँदे अधिवेशन बोलाउन छोडेर, जो हिउँदे अधिवेशन स्वाभाविक रूपले विधेयक अधिवेशन पनि हो, कानुन निर्माण गर्ने मूल जिम्मेवारी हिउँदे अधिवेशनलाई हुने गर्छ। यसलाई बोलाउन छोडेर अहिले अध्यादेश भर्खरै चारवटा अध्यादेशहरू जारी भएका छन्। अर्को अध्यादेश राष्ट्रपति कार्यालयमा पुगेको खबर छ। यसमा सरकारको यो रवैया बेठिक भयो, यो स्वेच्छाचारी रवैया हो भन्ने साझा निष्कर्ष भएको छ।
प्रतिपक्षी दलहरूले सरकारले साना दलको आवाज कमजोर पार्न थ्रेसहोल्ड बढाउन खोजेको निष्कर्ष पनि निकालेका छन्। प्रतिपक्षी दलहरूको बैठकले सबै विपक्षी दलहरूलाई समेटेर साझा धारणा सार्वजनिक गर्नको लागि अनौपचारिक ड्राफ्ट कमिटी पनि बनाएको छ। कमिटीमा माओवादीका उपमहासचिव पुन र नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता डाक्टर बेदुराम भूषाल रहेका छन्। बैठकले दुई ठूला पार्टी मिल्यौं भनेर घमण्ड नगर्न पनि चेतावनी दिएको छ।
छिटै बोलाउनु पर्ने हुन्छ नियमित अधिवेशन, अहिलेसम्म बोलाइसक्नु पर्ने हो र सरकारले कानुन निर्माण जरुरी ठानेर त्यो अध्यादेश जारी गरिरहेछ भन्दा त्यो त स्वाभाविक रूपले हिउँदे अधिवेशन बोलाएर त्यसमा छलफल हुनुपर्थ्यो। संसद छल्ने काम भएको छ। विगतमा पनि वर्तमान प्रधानमन्त्रीको संसदलाई कमजोर बनाउने, जनप्रतिनिधि संस्थालाई कमजोर बनाउने, स्वेच्छाचारी ढङ्गले शासन गर्ने विगतको प्रवृत्ति थियो। अलिकति केही सच्चियो के भनेको फेरि त्यही दोहोरिएको छ। त्यसैले यसमा हाम्रो विरोध छ, खबरदारी छ। छिटै नियमित अधिवेशन बोलाइयोस्। यदि नियमित अधिवेशन बोलाइएन भने नियमित कानुन निर्माणका अतिरिक्त खास गरी महँगी बढेको छ, भ्रष्टाचार बढेको छ, अनियमितता बढेका छ, जनताका सरकारका थुप्रै विषयहरू छन्, त्यो छलफल गर्नको लागि हामी विशेष अधिवेशनका आह्वान।
कंग्रेस र एमालेको संयुक्त सरकार बन्नुअघि अहिले प्रतिपक्षमा रहेका दलहरू सरकारमा थिए। माओवादी अध्यक्ष दाहाल प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्वमा थिए। एमाले र कंग्रेसले संयुक्त सरकार बनाएपछि प्रतिपक्षमा धकेलिएका अध्यक्ष दाहालले आफ्नो पुरानो सत्ता सहयात्रीसँगै प्रतिपक्षी दलको बलियो मोर्चा बनाउने कसरतमा देखिएका हुन्।
चार दल सम्मिलित समाजवादी मोर्चाको बैठक बसेको छ। बुधबार आलोकनगरमा रहेको नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा बैठक बसेको हो। बैठकले समाजवादी मोर्चा जुरुक्क उठाउने निर्णय गर्दै माघ 16 गते काठमाडौँमा बृहत कार्यक्रम गर्ने निर्णय गरेको छ। मोर्चा बैठकमा राजनीतिक दल सम्बन्धी अध्यादेशको मिलेर विरोध गर्ने पनि सहमति भएको छ। लामो समयदेखि निष्क्रिय रहेको मोर्चा उठाउन माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल सक्रिय बनेका छन्। एक रिपोर्ट।
दर्शकवृन्द, यति बेला हामी आलोकनगरमा छौँ, नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा छौँ र केन्द्रीय कार्यालयमा चार दलीय समाजवादी मोर्चाको बैठक बसिरहेको छ। बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपाका महासचिव विप्लव सहित नेताहरू पनि सहभागी छन् र मोर्चाको आगामी भविष्य कस्तो हुने भन्ने विषयमा नेताहरू गम्भीर छलफलमा केन्द्रित भएका छन्। सत्ता राजनीतिबाट बाहिरिएपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय समाजवादी मोर्चालाई निरन्तर अगाडि लैजाने र कार्यक्रम लिएर जनतामाझ जाने उद्देश्य बोकेका छन्। विशेष गरी सत्ता राजनीतिमा असफल हुँदाखेरि समाजवादी मोर्चालाई जुरुक्क उठाउने र सरकार विरुद्ध घेराबन्दी गर्ने प्रचण्डको तयारी रहेको छ भने पछिल्लो समय पार्टीको साङ्गठनिक रूपमा पनि कार्यक्रममा सहभागी हुँदै आएका माओवादी अध्यक्ष प्रचण्डले समाजवादी मोर्चालाई उठाउन खोजेका हुन्। लामो समयपछि समाजवादी मोर्चाको बैठक बसेको हो। यसअघि औपचारिकतामा मात्रै सीमित भएको भन्ने आरोप लागिरहेको थियो र चार दलीय समाजवादी मोर्चाले के अब साँच्चीकै जनजीविकाका सवालका कुरा उठाउला या सत्ता परिवर्तनको खेलमा मात्रै लाग्ला भन्ने विषय भने पेचिलो बनेको छ।
यो बीचमा हाम्रा पार्टीका आन्तरिक कामका कारणले गर्दा यो समाजवादी मोर्चाको चाहिँ कार्यक्रमलाई समायोजन गर्ने, अगाडि बढाउने सन्दर्भमा थोरै हाम्रो गति धीमा भयो। त्यो धीमा हुनु हाम्रा केही चाहिँ तपाईँका आफ्ना सीमा रहे भनेर हामीले आज गम्भीर समीक्षा गरेका छौँ र आगामी दिनमा अब त्यसलाई चाहिँ रिपिटेसन हुन नदिने हाम्रो प्रतिबद्धता पनि छ। एउटा त्यो भयो। दोस्रो हामीले के गरेका छौँ भन्दाखेरि आगामी माघ 16 गते काठमाडौँमा एउटा भव्य चाहिँ समाजवादी मोर्चाको तर्फबाट कार्यक्रम गरौँ भनेर त्यो डिसिजन गरेका छौँ हामीले। अब त्यो कार्यक्रम सम्पन्न भयो भनेपछि जति क्वेसन छन् त्यसको चाहिँ तपाईँको यसले उत्तर दिन्छ। आजको बैठकको स्पिड समेत प्लस गरेर त्यसलाई फाइनल गरौँला भन्नेमा पुगेपछि आज के भएको छ भन्नुहुन्छ भने यो माघको 10 देखि 12 गतेको बिचमा प्रतिवेदन फाइनल गरेर मुख्य लिडरहरूलाई हामीले यो कार्यदल भन्नुहोस् या सचिवालयको तर्फबाट हामीले ह्यान्डओभर गर्ने निर्णय गरिएको छ।
तीनटा निर्णय महत्त्वपूर्ण गरिएको छ।
समाजवादी मोर्चाको बैठकले साझा मुद्दाहरूमा एकीकृत ढङ्गले अगाडि बढ्ने र सरकार विरुद्ध बुलन्द आवाज उठाउने निर्णय गरेको छ र समाजवादी मोर्चाले आगामी दिनमा सशक्त रूपमा सरकारका नकारात्मक कार्यहरूको प्रतिवाद गर्ने पनि निर्णय गरेको छ। क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, आलोकनगर, काठमाडौँ।
स्वर्णलक्ष्मी सहकारी बचत अपचलन मुद्दामा रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई धरौटीमा रिहा गर्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। लामिछानेलाई 60 लाख रुपैयाँमा रिहा गर्न अदालतले आदेश दिएको हो। थुन्चेक बहसपछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव अधिकारीको इजलासले यस्तो आदेश जारी गरेको हो। यो सँगै लामिछानेले अब हिरासत बाहिर बसेर नै मुद्दाको पूर्वपक्ष गर्न पाउने भएका छन्। एक रिपोर्ट।
काठमाडौँको स्वर्णलक्ष्मी सहकारी बचत अपचलन मुद्दामा रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई धरौटीमा रिहा गर्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। लामिछानेलाई 60 लाख रुपियाँ धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको हो। थुन्चेक बहसपछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव अधिकारीको इजलासले यस्तो आदेश दिएको हो। मुद्दाको कारबाहीको सिलसिलामा प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी धरौटी रकम मागिएको हो। अदालतको आदेशमा लामिछानेको एकल हस्ताक्षरबाट समेत विभिन्न व्यक्तिका नाममा रकम भुक्तानी भएकाले उनी कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएको उल्लेख छ। यो सँगै लामिछानेले अब हिरासत बाहिर बसेर नै मुद्दाको पूर्वपक्ष गर्न पाउने भएका छन्। लामिछाने बुधबारै धरौटी बुझाएर थुनामुक्त भएका छन्। बुधबार लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त र रमण श्रेष्ठले बहस गरेका थिए। त्यस्तै सुरज बस्नेत र राजेन्द्र प्रसाद सेडाईले पनि उनको पक्षमा बहस गरे। उनीहरूको बहस सकिएपछि बचतकर्ता जाहेरवालाको तर्फबाट जिल्ला सरकारी वकिलका कार्यालयका प्रमुख रामहरि शर्मा काफ्ले, जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटुवाल र सहायक न्यायाधिवक्ता गणेश कुमार शर्माले जवाफी बहस गरे। त्यस्तै पीडितको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले पनि बहस गरे। यस क्रममा लामिछानेले पनि करिब 1 मिनेट आफ्नो धारणा राखेका थिए। कास्की जिल्ला अदालतबाट धरौटीमा रिहा भएपछि लामिछाने गत आइतबार अदालतमा उपस्थित भएसँगै बयान र थुनछेक बहस सुरु भएको थियो। गोर्खा मिडिया नेटवर्कमा कानुन विपरीत स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाबाट 5,78,98,480 रुपियाँ लगेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। रवि विरुद्ध 5,78,98,480 रुपियाँ बिगो मागदाबी गरिएको छ। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको आरोपमा रवि गत कार्तिक 2 गते केन्द्रीय कार्यालयबाटै पक्राउ परेका थिए। यसअघि गत बिहिबार कास्की अदालतले रविलाई 65 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। कास्की जिल्ला अदालतको आदेशपछि प्रहरीले काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने गरी परिवारको जिम्मा लगाएको थियो भने रवि आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलन गरेको अभियोगमा लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाइएको छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थकहरूले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिट गरेका छन्। काठमाडौँको कालीमाटी स्थित सुवर्ण लक्ष्मी सहकारीको बचत रकम ठगी प्रकरणमा जोडिएका लामिछानेको मुद्दामा विपक्षमा बहस गरिरहेका अधिवक्ता त्रिपाठीलाई जिल्ला अदालत काठमाडौँको परिसरमा कुटपिट गरिएको हो। निकै अराजक शैलीमा उत्रेका रासोपाका कार्यकर्ताले आपत्तिजनक नारा पनि लगाएका थिए। कुटपिटको विषयलाई लिएर रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले यदि यो घटनामा दलको कुनै पनि सदस्यको संलग्नता भेटिएमा आवश्यक कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। एक रिपोर्ट।
ए को my God, यहाँ त वकिलको त रामधुला भइगयो यहाँ। विपक्षी वकिल रे
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिट भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारीको रकम अपचलनको मुद्दामा पीडितका पक्षबाट बहस गरेर निस्किँदै गर्दा काठमाडौँ जिल्ला अदालत परिसरमा त्रिपाठीमाथि कुटपिट भएको हो। अदालतभित्र थुन्सेक बहस सकेर आदेश तयार हुँदै गर्दा रासपा कार्यकर्ताले उग्रता देखाउँदै त्रिपाठीमाथि हातपात र कुटपिट गर्न भ्याएका हुन्। रविको विपक्षमा बहस गर्ने वकिल यही होइन भन्दै भिडबाट नाराबाजी सहित त्रिपाठीमाथि कार्यकर्ता खटिएका थिए र उनलाई लात्ती र मुक्का समेत प्रहार गरिएको छ।
ए ओ my God, यहाँ त वकिलको त रामधुला भइगयो यहाँ। विपक्षी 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 वकिल रे यो भन्नामा।
काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी पीडितको पक्षबाट बहस गरेका त्रिपाठी रवि विरोधी भएको रासपाका कार्यकर्ताले ठहर गर्दै आक्रमण गरेपछि प्रहरी र अन्य वकिलहरूले बल प्रयोग गरेर उनलाई जोगाएका थिए। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले आदेश सुनाउने तयारी थालेका बेला अदालत परिसरमा रासपाका कार्यकर्ता जम्मा भएका थिए भने रासपाकै नेताहरू पनि अदालत परिसर पुगेका थिए। रासपाका कार्यवाहक सभापति डीपी अर्याल, सांसदहरू डाक्टर चन्दा कार्की, सोभिता गौतम, हरि ढकाल, रविकी श्रीमती निकिताहरू अदालत पुगेका हुन्। नेताहरू भित्र रहेका बेला बाहिर रविको पक्षमा हुटिङ र नाराबाजी गरेका उनीहरूले वरिष्ठ अधिवक्ता त्रिपाठी निस्किने बित्तिकै मुक्का र लात्ती प्रहार गर्न भ्याएका थिए। यसरी वाइसिएलले विगतमा देखाएको शैली जसरी रासपाका कार्यकर्ताले देखाएको यो उद्दण्डलाई धेरैले आलोचना गरेका छन्। पक्ष र विपक्षमा अदालतमा हुने बहस र आफ्नो पक्षका तर्फबाट वकालत गर्दा कुटिनुपर्ने परिस्थितिले न्याय सम्पादनमाथि नै रासपाले विश्वास गर्दैन भन्ने भान भएको वकिलहरूले तर्क गरेका छन्। जुन शैली अदालत परिसरमा रासपाका कार्यकर्ताले देखाए त्यो लोकतन्त्र नभई भिडतन्त्रमा विश्वास गर्ने जत्था रहेको स्पष्ट झल्किएको समेत उनीहरूको भनाइ छ। यता त्रिपाठीमाथि भएको हातपातको विषयमा अनुसन्धान भइरहेको र हातपात गर्नेमाथि कानुनी उपचार खोजिने प्रहरीले जनाएको छ। त्यसैगरी रासपाका कार्यवाहक प्रवक्ता मनिष झाले हातपातमा पार्टीका कोही सदस्य संलग्न भएको पाइए कारबाही गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। पार्टीको अनुशासन विभागको ध्यानाकर्षण भएको र सो घटना यदि दलको कुनै पनि सदस्यको संलग्नता भेटिएमा आवश्यक कारबाही हुने उनको भनाइ छ। यस किसिमको व्यवहार कानुनी शासन, सुदृढ राजनीतिक अभ्यास र न्यायप्रति विश्वास राख्ने राजनीतिक दलका लागि स्वीकार्य नहुने देखिन्छ, जुन कुरा रासपाले पछिल्लो समय देखाउँदै आएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। कैलाली क्षेत्र नम्बर 2 बाट निर्वाचित नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरीको पद जोगिएको छ। सर्वोच्च अदालतले सांसद चौधरीको योग्यता विवाद सम्बन्धी रिट खारेज गरिदिएसँगै उनको पद जोगिएको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह रावत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल र डाक्टर मनोज कुमार शर्माको इजलासले उनी विरुद्धको रिट खारेज गरिदिएको हो। सांसद चौधरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री समेत भएका व्यक्ति हुन्। अधिवक्ता बसन्त जोशीले उनी प्रतिनिधि सभा सदस्य बन्न पनि योग्य नभएको भन्दै उनलाई निर्वाचित गर्ने निर्वाचन अधिकृतको निर्णय बदर गरेर फेरि निर्वाचन गराउनु पर्ने माग राखेका थिए। यता प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिले संघीय संसदले बनाएका कानूनहरूको कार्यान्वयनका चुनौतीहरू विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने भएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्णय गरेको हो। यसअघि समितिले संविधान अनुसार बन्न बाँकी कानूनहरू र कानून कार्यान्वयनको अवस्थाबारे अध्ययन गर्न उपसमिति गठन गरेको थियो। उक्त उपसमितिले सुदूरपश्चिम प्रदेशको धनगढी, मधेस प्रदेशको राजधानी जनकपुर धाम र लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा संघीय संसदले बनाएका कानून कार्यान्वयनका चुनौतीबारे अध्ययन गरेर प्रतिवेदन बुझाएको छ। समिति सभापति विमला सुवेदीले कानूनको उत्तर विधायकी परीक्षण PSL सँग सम्बन्धित रहेर अन्तर्क्रिया कार्यक्रम आयोजना गरिने बताएकी छिन्।
प्रदेशको राजधानी रहेको दाङ जिल्लाको देउखुरीमा गरेको सङ्घीय संसदले बनाएको ऐन कानुन कार्यान्वयनका चुनौतीका विषयमा गरिएको अन्तर्क्रिया कार्यक्रमको प्रतिवेदन 2081मा रहेका सुझावहरूलाई समितिले ग्रहण गर्ने र समितिले बागमती प्रदेशको कुनै स्थानमा उत्तर विधायकी परीक्षण PLS सँग सम्बन्धित भएर सङ्घीय संसदले बनाएको ऐन कानुन कार्यान्वयनका चुनौतीका विषयमा अन्तर्क्रिया कार्यक्रम गर्ने।
सभापति सुवेदीले समिति सदस्यहरूसँग समन्वय गरेर कार्यक्रम हुने स्थान, मिति र समय तय गरिने बताएकी छिन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सरकारले नागरिकलाई दूषित पानी खुवाउने गरेको आरोप लगाएका छन्। बुधबार सिंहदरबारमा बसेको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै सरकारले पानी खुवाएको तर खुवाएको मध्ये 80% जनतालाई दूषित पानी खुवाएको बताएका छन्। उनले नागरिकमाथिको यस्तो व्यवहार सरकारले गर्न नहुने बताएका छन्। शिक्षामा पनि विद्यार्थीलाई दिवा खाजाको प्रलोभन देखाएर भर्ना गर्ने तर शिक्षाको गुणस्तर सुधार गर्नेतर्फ अघि नबढेको उनको गुनासो छ। तथ्याङ्कमा अब्बल देखाउनका लागि मात्रै गरिएको कामले प्रतिफल नदिने उनको भनाइ छ।
भनिरहेका छौँ। अहिले जस्तो 16 योजनाका कुरा गम्भीरताका साथ छलफल गऱ्यौँ, हामीले यही समितिमा पनि गरिरहेका छौँ। देश अहिले एक ढङ्गले अब बजेट बनाउने बेला त 16 योजना हामी सबैको मन्त्र हुन्छ, तर त्यो 16 योजना के हुन्छ त भन्दा बनाउने बेलामा हाम्रा राष्ट्रिय गौरवका योजना कुन हो? नेपालको राष्ट्रिय गौरव योजना मुख्य कुन हो त? कसैले भन्न सक्छ? पश्चिमकाले पश्चिमकै भनिदिन्छ, पूर्वकाले पूर्वकै भन्छ। जुन मानिएको जुन मन्त्रीको क्षेत्रमा जुन योजना छ त्यही राष्ट्रिय गौरवको भनिदेला र त्यही बजेट हालिदेला भन्ने डर छ।
अध्यक्ष दाहालले कति सडक, बिल्डिङ र उद्योग बने भन्ने कुराले मात्रै नेपाली जनताको मापन गर्ने नभई नेपाली जनताको जीवनस्तरमा कति प्रगति भयो भन्ने बारेमा मापन गर्न जरुरी रहेको बताएका छन्। भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ भन्ने मूल नाराका साथ 27औं भूकम्प सुरक्षा दिवस विभिन्न कार्यक्रम गरेर मनाइएको छ। विक्रम सम्वत 1990 सालको विनाशकारी भूकम्पको सम्झनामा हरेक वर्षको माघ 2 गते यो दिवस मनाउने गरिन्छ। काठमाडौँमा भएको एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पको जोखिम कम गर्न बलियो संरचना निर्माण गर्नुपर्ने बताएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पलाई जनमानसमा दैवी प्रकोप भनिने गरिए पनि त्यो प्राकृतिक प्रक्रिया भएको बताएका छन्। 27औं भूकम्प दिवस 2081 मूल समारोह समितिले बुधबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भूकम्प जाने आँधी र पातलो हावा चल्ने कुरा दैवी प्रकोप नभएर प्राकृतिक प्रक्रिया भएको बताएका छन्। प्रधानमन्त्री ओलीले भूकम्प रोक्न नसकिए पनि त्यसबाट जोगिन सोही किसिमका संरचना बनाउनु पर्नेमा जोड दिए। त्यस क्रममा प्रधानमन्त्री ओलीले 2072 सालको भूकम्पपछि पुनर्निर्माण भएका एकीकृत बस्तीहरूमा तुलनात्मक रूपमा सुरक्षाको स्थिति रहेको समेत बताए। उनले एकीकृत बस्तीमा रोजगारी र आय आर्जनको वातावरण भने कम हुने स्थिति नहुने गरी आगामी दिनमा पुनर्विचार गर्नुपर्नेमा जोड दिँदै भूकम्प प्राकृतिक कारणले आउने हुँदा यसलाई टार्न नसकिने भएकाले भूकम्प प्रतिरोधी घर र संरचना बनाउन सकिए क्षति कम हुने उल्लेख गरे।
क्षति भएपछि गर्ने भन्दा क्षति हुनभन्दा अगाडि, क्षति भएपछि त हामीले भइहाल्यो, त्यसलाई रेस्क्यु कसरी गर्ने, रिलिफ कसरी दिने र रिकन्स्ट्रक्सन कसरी गर्ने, पुनर्निर्माण कसरी गर्ने, यो तिनटै पक्षमा ध्यान दिइहाल्छौँ, दिनै पर्ने हुन्छ। त्यसको पनि कसरी गर्ने भनेर तत्कालै मात्रै सोच्यो भने हुँदैन, त्यसका लागि हाम्रो प्रिपेयर्डनेस पहिलेदेखि आवश्यक छ, त्यो हामी गर्छौँ। तर त्योभन्दा अगाडि न्यून नै कसरी गर्ने, क्षति न्यून कसरी गर्ने, घरलाई अलिकति भूकम्प प्रतिरोधी बनाउन सक्यो भने त्यति छिटो भत्किँदैन। भूकम्पबाट भत्किँदै भत्किँदैन त केही भन्न सकिन्न, किनभने प्रकृति जति बलवान केही पनि हुँदैन।
यता गृहमन्त्री रमेश लेखकले जाजरकोट भूकम्पले गरेको हानि नोक्सानीको विस्तृत विवरण आकलन माघ महिनाभित्र गरिसक्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले 2079 सालको डोटी भूकम्पका साथै जाजरकोट र बझाङ भूकम्पबाट भएको भौतिक क्षतिको पुनर्निर्माणका लागि सरकार योजनाबद्ध तयारीमा जुटेको बताए। उनले 2072 सालको भूकम्पबाट क्षतिग्रस्त सार्वजनिक संरचना तथा सम्पदाहरूको पुनर्निर्माणको काम सम्पन्न भइसकेको दावी समेत गरे।
अस्थायी आवास बनाउन 50,000 सहयोग गर्ने अस्थायी आवास निर्माण सम्बन्धी मापदण्ड नेपाल सरकार मन्त्री परिषदबाट पारित भई लागू भइसकेको छ। त्यसैगरी 5 लाख रुपियाँसम्म अनुदान सहयोग र प्राविधिक सहयोगका प्रावधान समेटिएको स्थायी आवास पुनर्निर्माण सम्बन्धी कार्यविधि कार्यकारी समितिको बैठकबाट निर्णय गरी पारित भइसकेको छ। जाजरकोटको भूकम्पबाट भएको क्षतिको विस्तृत आकलन डिडिए हामी यसै महिनाभित्र प्रारम्भ गर्नेछौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसका लागि सबै कानुनी कार्यविधि र मापदण्डका सबै प्रक्रियाहरू पुरा गरिसकिएको छ र सरकारले यसका निमित्त पर्ने आवश्यक वित्तीय स्रोतको पनि व्यवस्थापन गरेको छ र हामी चाँडै जाजरकोट भूकम्पको डिडिए को कार्य थालनी गर्ने ठाउँमा पुगिसकेका छौँ र चाँडै यो प्रारम्भ गरिनेछ। म यो आग्रह गर्न चाहन्छु।
त्यस्तै उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले भूकम्पीय जोखिम न्यूनीकरणका लागि भूकम्प प्रतिरोधी घर र सुरक्षित भौतिक संरचना निर्माण गर्नुको विकल्प नभएको बताएका छन्। उनले इतिहासबाट पाठ सिक्दै अब बन्ने घर र संरचनाहरू भूकम्प प्रतिरोधी बनाउनु आजको आवश्यकता भएको बताए।
इतिहासबाट पाठ सिक्दै अब बन्ने घर संरचनाहरू भूकम्प प्रतिरोधी बनाउनु आजको आवश्यकता हो। भवन संहिताको पूर्ण परिपालन र जोखिमप्रति संवेदनशील भू उपयोगको योजनाको कार्यान्वयनमा हामी सबैको हातेमालो जरुरी छ। जोखिम न्यूनीकरणका सम्बन्धमा भवन लगायत भौतिक संरचना सुरक्षित तवरले निर्माण गर्नको लागि जनचेतना फैलाउनु पर्ने उत्तिकै आवश्यक छ।
उनले विकास निर्माणका कार्यमा विपदको जोखिमलाई नसोची दिगो विकास सम्भव नभएको बताए। उनले प्राकृतिक विपदलाई दैवी इच्छा शक्तिको रूपमा लिने र विपद आइसकेपछि मात्र गम्भीर हुने हाम्रो परम्परागत नीतिलाई विगतका भूकम्पहरूले ठूलो पाठ पढाएर गएको बताए। उनले भूकम्प सम्बन्धी परम्परागत मान्यता तोड्दै र कार्यशैली सुधार्दै जोखिम न्यूनीकरणका लागि सचेत हुन जरुरी रहेको बताए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ भन्ने मूल नाराका साथ आज देशव्यापी रूपमा 27औं भूकम्प सुरक्षा दिवस मनाइएको छ। विक्रम सम्वत 1990मा माघ 2 गते दिउँसो 2:24 गएको भूकम्पको स्मृतिमा 2055 सालदेखि हरेक वर्ष यस दिनलाई भूकम्प सुरक्षा दिवसका रूपमा मनाइँदै आएको छ। विशेष गरी भूकम्पबारे नागरिकलाई सचेतना दिने उद्देश्यले दिवसको अवसरमा विविध कार्यक्रम गरिएको छ। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, भूकम्पको क्षति न्यूनीकरण गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यसको लागि सबभन्दा पहिला यो प्राकृतिक स्रोत साधनलाई संरक्षण गर्नुपर्यो र त्यसभित्र रहेको चाहिँ नि खनिज तत्त्वलाई कसरी उत्कर्षण गर्ने, यो भूगोलविदहरूले पनि राम्रोसँग ध्यान दिनुपर्यो।
अब मेन कुरो कसो भने भूकम्प आउनासाथ मान्छेहरू अत्तालिन्छन् के, अब हम्फाल्ने भाग्ने होइन उ गर्छन्। हामीले घरमा छौँ भने पनि अब खाटमुनि हुन्छ है, कहीँ सुरक्षित ठाउँ खोजेर उ गर्ने हो। एकछिन केही खम्बा छ भने यसो समातेर बस्ने हो।
आत्तिएर चाहिँ मान्छेहरू भाग्छ नि, जब भाग्छन् मान्छेहरू लडेर उ गरेर मर्छन् क्या। घरमा भत्किने भन्दा पनि पहिला मान्छेहरू आत्तिएर मर्ने सम्भावना छ होइन, हात खुट्टा भाँचिने यस्तो यस्तो पनि हुन्छ।
भूकम्प भने भूकम्प प्रतिरोधात्मक घरहरू स्थापना हुनुपर्ने छ। जुन यो 72 सालदेखि यता चाहिँ एकदम सरकारले पनि भूकम्पलाई एकदम पहिलो प्राथमिकतामा राखेर त्यसबाट बच्नका लागि घरहरू पुनर्निर्माणका लागि एकदम अगाडि बढेछ। अब तपाईँको पहिला हामीले चाहिँ सिक्दाखेरि रेड क्रस सोसाइटीबाट पनि धेरै कुराहरू सिकेका थियौँ।
भूकम्पबाट बच्नको लागि सर्वप्रथम त भूकम्प प्रतिरोधात्मक घरहरू बनाउनु पर्यो र स्पेसली काठमाडौँको ठाउँमा स्पेसली नै भूकम्पको बढी जोखिम भएको क्षेत्र भएको हुनाले यहाँ अग्ला बिल्डिङहरू बनाउनु राम्रो हुँदैन।
हामीले भूकम्पबाट बच्नको लागि चाहिँ भूकम्प प्रतिरोधात्मक घरहरू बनाउनुपर्छ। इन्जिनियरको मापदण्ड अनुसार चाहिँ घरहरू बनाउनुपर्छ।
नेपाल आयल निगमले भण्डारण क्षमता अभिवृद्धिका लागि कैलालीको गोदावरीमा डिपो स्थानान्तरण गर्ने भएको छ। भण्डारण क्षमता अभिवृद्धि परियोजनाले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कैलालीको गोदावरी नगरपालिका 8 स्थित पूर्व पश्चिम राजमार्ग नजिकै 20 बिघा 16 कट्टा 8 धुर जग्गा फेला परेको र सोही जग्गामा डिपो सार्ने तयारी भएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै परियोजना प्रमुख प्रदीप कुमार यादवले धनगढी डिपोको भण्डारण क्षमता अभिवृद्धिका लागि स्थानान्तरण गर्न लागेको जानकारी दिए। उनले डिपो स्थानान्तरण गर्न निगमलाई जग्गा प्राप्तिका लागि जग्गा प्राप्ति ऐन 2034 अनुसार प्रक्रिया अगाडि बढाउन सरकारसँग सिफारिस गरिएको बताएका छन्। उनले आयल निगमले धनगढीमा विक्रमसम्म 2037 सालमा तत्कालीन पेट्रोलियम पदार्थको दैनिक अधिकतम 4 गाडी माग धान्ने दृष्टिकोणले बनाएकाले अहिले डिपोको भण्डारण क्षमता हालको बजार मागलाई अपुग रहेको बताएका छन्। उनले 1 बिघा 8 कट्टामा सञ्चालित धनगढी डिपो सानो र क्षमताको मापदण्डभन्दा बाहिर परेकाले स्थानान्तरण गर्न लागि बताएका छन्।
चोटि आफै धनगढी गए। पहिला धनगढीमा यहाँ प्रेस विज्ञप्तिमा पनि छ, पहिला धनगढीमा पुनर्वास नगरपालिकामा नेपाल राष्ट्रिय आवास कम्पनीको 74 बिघा जग्गा रहेछ। त्यहाँ हामीले पहिला प्रयास के गर्यौँ भने राष्ट्रिय आवास कम्पनीसँग पटक पटक कुरा भएको थियो। म आफै उहाँको जीएम साहबसँग गएर भेटेर कुराकानी गरेँ, उहाँ दिनलाई इच्छुक। त्यसपछि हामी उसमा गयौँ।
डिपो निर्माणका लागि कुल लागत 3 अर्ब 50 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। कैलालीको अत्तरियामा पेट्रोल 1800 किलोलिटर, डिजल 6600 किलोलिटर, मट्टीतेल 500 किलोलिटर र पानी ट्याङ्की 3000 किलोलिटर क्षमता सहित कुल 11,900 किलोलिटर क्षमताको स्मार्ट डिपो निर्माण गरिने भएको हो। अब इकोनोमिक न्युज। निजी क्षेत्रका संघ संस्थाहरूले नेपाली IT कम्पनीले विदेशमा लगानी गर्न पाउने गरी जारी भएका अध्यादेशले मुलुकमा लगानी र व्यवसायको वातावरण अभिवृद्धि हुने जनाउँदै नेपाल सरकारलाई धन्यवाद दिएका छन्। गत शुक्रबार बसेको मन्त्री परिषद बैठकले नेपाली IT कम्पनीले विदेशमा लगानी गर्न पाउने कानूनी प्रावधानका लागि अध्यादेश मार्फत कानून संशोधन गर्ने निर्णय गरेको र त्यसपछि त्यसलाई राष्ट्रपतिले जारी गरेसँगै निजी क्षेत्र उत्साहित बनेको हो। एक रिपोर्ट।
नेपाली IT कम्पनीले विदेशमा लगानी गर्न पाउने गरी जारी भएका अध्यादेशले मुलुकमा लगानी र व्यवसायको वातावरण अभिवृद्धि हुने भन्दै निजी क्षेत्रका सङ्घ संस्थाहरूले सरकारलाई धन्यवाद व्यक्त गरेका छन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित एक कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले अध्यादेशमा भएका लगानी र व्यवसाय सम्बन्धी विषय स्वागतयोग्य भएको बताउँदै सरकारलाई धन्यवाद व्यक्त गरेका हुन्। हाल बजारमा आएको संकुचन हटाई अर्थतन्त्रलाई माथि उकास्न यी अध्यादेशहरू प्रभावकारी हुने उनीहरूको विश्वास छ। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले अध्यादेश मार्फत विदेशमा लगानी गर्न प्रतिबन्ध लगाएको विदेशी विनिमय नियमित गर्ने ऐनमा परिवर्तन गरेकोमा सरकारलाई धन्यवाद दिएको बताए।
अब नेपाल बाहिर समेत व्यावसायिक क्रियाकलाप गरेर विदेशबाट लगानी भित्र्याउने बाटो खुलेको उनको भनाइ थियो। साथै अध्यक्ष ढकालले कालोबजारी ऐनमा भएको परिवर्तनले समेत उद्योगी व्यवसायीहरू खुसी भएको बताए।
कम्पनी बन्द गरेर खास गरेर एक्जिट चाहिँ हुन खोज्दाखेरि कतिपय चाहिँ भन्नाले अब व्यवसाय बन्द भयो र एक्जिट चाहिँ हुनको लागि वास्तवमा धेरै हर्डल्स छ, धेरै प्रोसिड्युरहरूको कारणबाट वास्तवमा त्यो एउटा चाहिँ म्यासेज भन्नाले कस्तो किसिमको म्यासेज थियो भने यदि व्यवसाय हुन सकेन भने एक्जिट सहज हिसाबले चाहिँ हुन पाउने जुन एउटा चाहिँ म्यासेज चाहिँ दिनु चाहिँ वास्तवमा लगानीलाई इन्करेज गर्नु पनि चाहिँ हो। त्यो पनि वास्तवमा जुन अहिलेको यो जुन एक्जिटको लागि जुन सहज एउटा चाहिँ वातावरण चाहिँ बनाएको छ त्यो पनि एकदमै राम्रो चाहिँ छ।
यता नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले आर्थिक तथा व्यावसायिक वातावरण एवं लगानी अभिवृद्धिका लागि सरकारले ल्याएको अध्यादेश सकारात्मक र दूरगामी महत्त्वको भएको बताएका छन्। उक्त अध्यादेशले मुलुकको आर्थिक वातावरण सुधार र लगानी अभिवृद्धि हुने विश्वास लिएको उनको भनाइ थियो। आर्थिक वृद्धिदरमा सुधार नहुनुमा नीतिगत समस्या रहेकोमा अब सुधारको प्रयास अगाडि बढ्ने विश्वास समेत अग्रवालले गरेका छन्।
आर्थिक तथा व्यवसायी वातावरण एवं लगानी अभिवृद्धिका लागि सरकारले ल्याएको यो अध्यादेश अत्यन्त सकारात्मक र दूरगामी महत्त्वको रहेको हाम्रो नेपाल चेम्बर अफ कमर्सले एकदम यो विश्लेषण गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, सार्वजनिक सेवा सुधार र आर्थिक तथा व्यावसायिक वातावरण एवं लगानी अभिवृद्धि गर्न अध्यादेश आएको छ। यसले मुलुकको आर्थिक वातावरणमा सुधार र लगानी अभिवृद्धि हुने विश्वास हामी सबै उद्यमी व्यवसायीले लिएका छौँ। अर्थतन्त्रको सुधार एवं लगानी मैत्री वातावरणका लागि चेम्बर अफ कमर्सले कानुनी पाटो सुधार गर्न सरकारको बारम्बार ध्यान आकर्षण गराउँदै आएको थियो।
त्यसैगरी नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले बजारको मागमा आएको उच्च सङ्कुचन तथा व्यवसायीहरूको खस्किँदो मनोबल लगायतका कारणले लगानी बढ्न नसकिरहेको अवस्थामा कानुनमा गरिएको सुधारले लगानीकर्ताहरूमा सकारात्मक सन्देश गएको बताएका छन्। कानुनमा भएको परिवर्तनले उद्योगी व्यवसायीहरूमा नयाँ रक्त सञ्चार हुने उनको विश्वास छ।
यसबाट निजी क्षेत्रमा एउटा नयाँ रक्त सञ्चार हुने विश्वास हामीले लिएका छौँ र यो जुन कानुनमा सुधार आवश्यक छ भन्ने कुरा सम्मान्य प्रधानमन्त्रीज्यूले बुझेर अगाडि बढाउनु भएको छ। विरोध गर्नेले विरोध गरोस्, हामी अगाडि बढ्छौँ भन्ने जुन एउटा सन्देश दिन खोज्नु भएको छ, यसको पनि नेपाल उद्योग परिसङ्घले स्वागत गर्न चाहन्छ। यो कदमले सम्मान्य प्रधानमन्त्रीजीको समृद्ध नेपाल सुखी नेपाली हुने जुन सपना देख्नु भएको छ, यसलाई पुरा गर्न एउटा कदम अगाडि बढेको हामीले महसुस गरेको छौँ।
मुलुकको आर्थिक समृद्धिका लागि प्रधानमन्त्रीले देखाएको दृढ इच्छाशक्तिको स्वागत गरेको निजी क्षेत्रले अध्यादेशका व्यवस्थाका कारण लगानी मैत्री वातावरण सिर्जना हुँदा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न योगदान मिल्ने भन्दै कानुनहरूको कार्यान्वयनका लागि छिट्टै उपयुक्त नियमावली र कार्यविधि ल्याउन माग गरेका छन्।
शेयर बजार परिसूचक आज सामान्य अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 1.83 अङ्कले बढेर 2595.96 बिन्दुमा पुगेको छ। आज बैंक, फाइनान्स, लगानी, माइक्रो फाइनान्स, म्युचुअल फन्ड र निर्जीवन बीमा बाहेक सबै समूहको सेयर बढेको छ। आज सबैभन्दा धेरै होटल समूहको सेयर 107 अङ्कले बढेको छ। आज दोल्ती पावर कम्पनीको सेयर 10% बढेको छ। बजार सामान्य बढेको दिन म्याग्दी हाइड्रो पावर कम्पनीको सेयर भने 10% घटेको छ। आज बजारसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो कारोबार दिन सामान्य 6.5 अर्बभन्दा धेरैको कारोबार भएकोमा आज 279वटा कम्पनीका 1 करोड 7 लाख किता सेयर किनबेच हुँदा 5 अर्ब 82 करोड रुपैयाँको कारोबार भएको छ।
अब इन्टरनेसनल न्युज। महाभियोगपछि निलम्बित दक्षिण कोरियाली राष्ट्रपति युन सुक योलले अनुसन्धानका क्रममा कुनै पनि बयान दिन नमानेको अनुसन्धानमा संलग्न अधिकारीहरूले बताएका छन्। दक्षिण कोरियाको भ्रष्टाचार अनुसन्धान कार्यालय सीआईओले स्थानीय समयअनुसार बुधबार बिहान 11 बजेदेखि दिउँसो 1:30 बजेसम्म गरिएको अनुसन्धानका क्रममा महाभियोग लागेका राष्ट्रपति युन सुक योलले लगातार कुनै बयान दिन इन्कार गरेको र सोधपुछ प्रक्रियालाई रेकर्ड गर्न वा भिडियो टेप गर्न दिन अस्वीकार गरेको जनाएको छ। यसबाहेक सीआईओले सियोल वेस्टर्न डिस्ट्रिक्ट कोर्टबाट जेल चलानका लागि मिति थप गरी पक्राउ पुर्जी जारी गर्नका लागि आवेदन गर्ने तयारी गरिरहेको छ। यदि सहमति भएमा हिरासत अवधि बढीमा 20 दिनसम्म बढाउन सकिन्छ। सीआईओले 10 दिनको हिरासतपछि युनलाई अभियोजन पक्षलाई हस्तान्तरण गर्ने योजना बनाएको छ। यसको जवाफमा युनको कानुनी टोलीले एक विज्ञप्ति जारी गर्दै सीआईओलाई राष्ट्रपतिमाथि अनुसन्धान गर्ने अधिकार नभएको र पक्राउ पुर्जी गैर कानुनी भएको उल्लेख गरेको छ।
अब sports news. Jay trophy men's elite cup क्रिकेटको फाइनलमा त्रिभुवन आर्मी क्लब विरुद्ध नेपाल पुलिस क्लबले सामान्य अग्रता लिएको छ। वीरगञ्जमा जारी फाइनलमा पुलिसले दोस्रो दिन बुधबारको खेल सकिँदा दोस्रो इनिङ्समा 95 रनको अग्रता लिएको छ। दोस्रो दिनको समाप्तिमा पुलिसले 132 रन जोड्दा 9 विकेट गुमाएको छ। पुलिसका लागि कुशल भुर्तेलले 45 रन जोडेका थिए। पहिलो विकेटका लागि ओपनर कुशल र अमित श्रेष्ठले 51 रनको साझेदारी गर्दै फराकिलो अग्रताको संकेत गरेका थिए। अमित 13 रन जोडेका थिए। दिलीप नाथ 34 तथा राशिद खान 18 रन बनाएका थिए। पुलिसका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। पुलिसका लागि सागर ढकाल र ललित नारायण राजवंशी क्रिजमा रहेका छन्। दोस्रो दिन ब्याटिङ गरेको आर्मीले पहिलो इनिङ्समा 170 रन बनाउँदा 37 रनको सामान्य अग्रता लिएको थियो। आर्मीका लागि भीम सार्कीले सर्वाधिक 58 रन जोडेका थिए। उनले 55 बलमा 6 चौका र 3 छक्का प्रहार गरेका थिए। वसीर अहमद 40, सोमपाल कामी 32 तथा कप्तान विनोद भण्डारी 14 रन बनाएका थिए। पुलिसका लागि सागर ढकालले 15.5 ओभरमा 78 रन खर्चेर 5 विकेट लिएका थिए। कुशल भुर्तेलले 3 तथा ललित र कुलसन झाले समान 1 विकेट लिएका थिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको पुलिसले 9 विकेट गुमाएर 133 रन जोडेको अवस्थामा इनिङ समाप्तिको घोषणा गरेको थियो। 2 विकेटको क्षतिमा 85 रनबाट पुलिसले दोस्रो दिनको खेलको सुरुवात गरेको थियो। खोखो विश्वकपको पुरुषतर्फ नेपालले ब्राजिललाई फराकिलो अन्तरले हराएको छ। समूह ए अन्तर्गत आज भएको खेलमा नेपालले ब्राजिललाई 134-8ले हराएको हो। प्रतियोगितामा नेपालको यो दोस्रो जित हो। हिजो भएको खेलमा नेपालले पेरुलाई हराएको थियो भने पहिलो खेलमा भारतसँग नेपाल पराजित भएको थियो। नेपालले समूह चरणको अन्तिम खेलमा भोलि भुटानको सामना गर्नेछ। यस्तै खोखो विश्वकपको महिलातर्फ नेपालले आजै श्रीलङ्कासँग खेलेको छ। महिलातर्फ नेपालले पहिलो खेलमा भुटान र दोस्रो खेलमा जर्मनीलाई हराएको थियो। नेपाली महिला टोलीले समूह चरणको अन्तिम खेलमा भोलि बंगलादेशको सामना गर्दैछ। महिला र पुरुष दुवै टोलीलाई 4वटा समूहमा विभाजन गरिएको छ। समूह चरणको खेलपछि शीर्ष दुई टोली क्वार्टर फाइनलमा पुग्नेछन्। फाइनल खेल आगामी आइतबार हुनेछ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सुशासन र विकासका लागि सत्ता साझेदार दलहरूकै सहमतिमा अध्यादेश ल्याएको प्रधानमन्त्री ओलीको दावी। राष्ट्रपति पौडेलद्वारा भूमि सम्बन्धी संशोधन अध्यादेश जारी। प्रतिपक्षी र समाजवादी मोर्चाका नाममा वर्तमान सत्ता ढाल्ने माओवादी अध्यक्ष प्रचण्डको दाउ। माघ 16 गते काठमाडौँमा वृहत आन्दोलन गर्ने घोषणा। स्वर्णलक्ष्मी सहकारीको रकम हिनामिनामा 60 लाख धरौटी बुझाएर रिहा भए राजसपा सभापति लामिछाने। रविको विपक्षमा बहस गरेका वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि कुटपिट। भूकम्पले सिकाएको पाठ बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ भन्ने मूल नाराका साथ 27औं भूकम्प सुरक्षा दिवस मनाइयो। सचेतना बढाउनु पर्नेमा विज्ञहरूको जोड। र अमेरिकी राष्ट्रपतिमा निर्वाचित ट्रम्पलाई युद्धको जोखिम नमोल्न इरानी राष्ट्रपति मसुदको चेतावनी। आफूहरूले आणविक हतियार नचाहेको उल्लेख।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।